परमेश्वरका दैनिक वचनहरू। परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो र जीवित प्राणी अर्थात् मानिसलाई त्यस अवस्थामा ल्याउनुभयो जसलाई उहाँले जीवन दिनुभयो। पछि मानिसको आमा बुबा र नातेदारहरू भए अनि ऊ एक्लो भएन। मानिसले यस भौतिक संसारलाई पहिलो पटक देखेदेखि नै उसलाई परमेश्वरको विधिभित्र रहनलाई निर्धारित गरिएको थियो। परमेश्वरबाट आएको जीवनको सासले नै प्रत्येक जीवित प्राणीहरूलाई वृद्धि गराएर वैश्यकमा पुर्याउँछ। यस प्रक्रियामा मानिस परमेश्वरको हेरचाहमा नै वृद्धि भइरहेको छ भन्ने कसैले महसुस गर्दैन। बरु मानिस आफ्ना आमा बुबाको प्रेमपूर्ण हेरचाहमा वृद्धि भइरहेको हुन्छ र उसको वृद्धिलाई उसैको सुबुद्धिले निर्देशन गर्छ भन्ने तिनीहरू विश्वास गर्छन्। यस्तो हुन्छ किनभने उसको जीवन कसले दिएको वा यो कहाँबाट आउँछ भन्ने मानिसले जान्दैन। जीवनको अन्तर्निहित शक्तिले कसरी आश्चर्य कर्महरू पैदा गर्छ भन्ने कुरा त परै जाओस्। उसको जीवनलाई निरन्तरता दिने आधार खाना हो र लगनशीलता नै उसको अस्तित्वको स्रोत हो अनि उसको मनमा भएको आस्थाहरू नै उसको अस्तित्वका जगहरू हुन् भन्ने मात्र उसले जान्दछ। मानिस परमेश्वरको अनुग्रह र ईश्वरीय कृपाबारे पूर्ण रूपमा अन्जान हुन्छ र परमेश्वरले उसलाई दिनुभएको जीवनलाई लापरवाही रूपमा बिताउँछ। परमेश्वरले दिन रात हेरचाह गर्नुभएको मानव जातिमध्ये एकजनाले पनि उहाँको आराधना गर्न आफैलाई अग्रसर गर्दैन। परमेश्वरले मानिसमा काम मात्रै गरिरहनुहुन्छ, जसको निम्ति आफूले योजना बनाए अनुसार उहाँले कुनै पनि अपेक्षा राख्नुहुन्न। कुनै दिन मानिस उसको सपनाबाट बिउझन्छ अनि जीवनको मूल्य र अर्थलाई उसलाई परमेश्वरले दिनुभएको सबै कुराको निम्ति उहाँले चुकाउनु भएको मूल्य र मानिस उहाँतिर फर्कन्छ भनी उहाँले गर्नुभएको उत्सुकता सहितको प्रतीक्षालाई महसुस गर्नेछ भनी अपेक्षाको साथ परमेश्वरले यसो गर्नुहुन्छ। मानव जीवनको उद्गम र निरन्तरतालाई सञ्चालन गर्ने रहस्यहरूभित्र कसैले नियालेको छैन। यी सबै कुरालाई बुझ्नुहुने परमेश्वरले मात्र चोट र प्रहारलाई चुपचाप सहनुहुन्छ, जुन प्रहार परमेश्वरबाट प्राप्त गरेको हरेक थोकको निम्ति धन्यवादी समेत नहुने मानिसले उहाँलाई दिन्छ। जीवनले सामान्य रूपमा ल्याउने सबै कुराहरूको आनन्द मानिसले लिन्छ र परमेश्वरलाई मानिसले विश्वासघात गर्छ, बिर्सन्छ र उहाँबाट खोज्छ भन्ने कुरा त सामान्य नै हो। के परमेश्वरको योजना यति धेरै महत्त्वको हुन सक्छ? के परमेश्वरको बाहुलीबाट आएको यो जीवित प्राणी अर्थात् मानिस साँच्चै यति धेरै महत्त्वपूर्ण हुन सक्छ? निश्चित रूपमा नै परमेश्वरको योजना महत्त्वपूर्ण छ। यद्यपि परमेश्वरको बाहुलीद्वारा सृष्टि गरिएको यो जीवित प्राणी उहाँको योजनाको खातिर मात्र अस्तित्वमा छ। यसकारण परमेश्वरले यस मानव जातिप्रतिको घृणाको खातिर आफ्नो योजनालाई बर्बाद पार्न सक्नुहुन्न। मानिसको देहको निम्ति होइन, तर मानिसको जीवनको निम्ति उहाँको योजना र उहाँले फुक्नु भएको सासको निम्ति परमेश्वरले सारा कष्टहरू सहनुहुन्छ। मानिसको देहलाई फिर्ता लिनको निम्ति होइन, तर उहाँले फुक्नु भएको सासको निम्ति उहाँले यसो गर्नुहुन्छ। यो नै उहाँको योजना हो।
परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो र मानिसलाई जीवन दिएर यहाँ ल्याउनुभयो। आमा बाबा आफन्तको साथले ऊ एक्लो भएन।
उहाँले दिनुभएको सासले प्राणीहरू जिउने गर्छन् र यसैको साथमा जीवन अघि बढिरहन्छ। परमेश्वरको यो रेखदेखलाई मानिस महसुस गर्दैनन्। आमा बाबाको मात्र प्रेम र रेखदेख हो भन्ने विश्वास राख्छन्। मानिस उहाँको आराधनाको पहल गर्दैन, जसको उहाँ दिनरात रेखदेख गर्नुहुन्छ। अपेक्षा बिना उहाँ आफ्नो योजना अनुसार मानिसको लागि काम गरिराख्नुहुन्छ। उहाँको आशा छ एक दिन मानिस सपनाबाट बिउझनेछ, जीवनको मूल्य र उद्देश्य देख्नेछ, बुझ्नेछ उसलाई सब थोक दिन उहाँले के मोल तिर्नुभयो। उहाँको इच्छा छ कि मानिस उहाँमै फर्किउन्, उहाँको इच्छा छ कि मानिस उहाँमै फर्किउन्। कोही पत्याउनन् परमेश्वरकै रेखदेखमा मानिस बाँच्छ हुर्कन्छ। सोध्छन् मानिसको वृद्धि जीवनको प्रवृत्तिले हुन्छ। यो जीवन दिने को हुन्, कसबाट आयो भनी थाहा पाउँदैनन्। कसरी जीवनको प्रवृत्तिले चमत्कार गर्छ। लाग्छ अन्न पानीले नै जीवन धानेको छ यहाँ। लगनशीलता र आस्थाले नै अस्तित्व मानिसको छ यहाँ। परमेश्वरको पूर्व दृष्टि र अनुग्रहबारे अन्जान मानिस परमेश्वरले दिनुभएको अमूल्य जीवन त्यसै खेर फाल्छन्। मानिस उहाँको आराधनाको पहल गर्दैन, जसको उहाँ दिनरात रेखदेख गर्नुहुन्छ। अपेक्षा बिना उहाँ आफ्नो योजना अनुसार मानिसको लागि काम गरिराख्नुहुन्छ। उहाँको आशा छ एक दिन मानिस सपनाबाट बिउझनेछ, जीवनको मूल्य र उद्देश्य देख्नेछ, बुझ्नेछ उसलाई सब थोक दिन उहाँले के मोल तिर्नुभयो। उहाँको इच्छा छ कि मानिस उहाँमै फर्किउन्, उहाँको इच्छा छ कि मानिस उहाँमै फर्किउन्। मानिस उहाँको आराधनाको पहल गर्दैन, जसको उहाँ दिनरात रेखदेख गर्नुहुन्छ। अपेक्षा बिना उहाँ आफ्नो योजना अनुसार मानिसको लागि काम गरिराख्नुहुन्छ। उहाँको आशा छ एक दिन मानिस सपनाबाट बिउझनेछ, जीवनको मूल्य र उद्देश्य देख्नेछ,